अबिलिस फाउन्डेसनको सहयोगमा राष्ट्रिय बहिरा महासंघ नेपालद्वारा निर्मित सांकेतिक भाषा भिडियो सामग्री।
सबैलाई नमस्कार। राष्ट्रिय बहिरा महासंघ नेपालमा स्वागत छ। बहिरा महासंघले अबिलिस फाउन्डेसनको सहयोगमा बहिरा नागरिकहरूका लागि सूचना, सञ्चार र डिजिटल प्रविधिमा विभिन्न पहुँचयुक्त जानकारीमुलक र सूचनामुलक भिडियोहरू प्रसारण गरिरहेको छ। जलवायु भन्नाले पृथ्वीको वायुमण्डलमा लामो अवधिका लागि तापक्रम, हावा र वर्षा जस्ता मौसमी अवस्थाहरूको औसत अवस्थालाई जनाउँछ। यसमा स्थान, समय र मौसमका आधारमा भिन्नताहरू पाइन्छन्। जलवायु परिवर्तन भन्नाले पृथ्वीको जलवायुमा दीर्घकालीन र महत्त्वपूर्ण परिवर्तनलाई जनाउँछ। यसमा तापक्रमको वृद्धि, समुद्र सतहको वृद्धि, हिम नदीहरू पग्लिनु, वर्षा र हावाको ढाँचामा परिवर्तन जस्ता घटनाहरू समावेश छन्। जलवायु परिवर्तनका असरहरू के के हुन्? अत्याधिक तापक्रम र अनियमित वर्षाका कारण बालीको उत्पादन घट्न सक्छ। हिमनदी पग्लिनु र वर्षामा अनियमितता आउँदा पानीको स्रोतमा कमी हुन सक्छ। प्राकृतिक प्रकोपहरूको वृद्धि, बाढी, सुक्खा, आँधी र पहिरो जस्ता प्रकोपहरूको सङ्ख्या र तीव्रता बढ्न सक्छ। मलेरिया, डेङ्गु र अन्य रोगहरूको प्रकोप बढ्न सक्छ। विभिन्न प्रजातिहरूको अस्तित्व सङ्कटमा पर्न सक्छ। जलवायु परिवर्तनको न्यूनीकरणका उपायहरू के के हुन्? सौर्य, पवन र जलविद्युत जस्ता नवीकरणीय ऊर्जा स्रोतको प्रयोग बढाउनु। निजी सवारी साधनको प्रयोग घटाएर सार्वजनिक यातायातको प्रयोग बढाउनु। जलवायु परिवर्तनका प्रभाव क्षेत्रहरू के हुन सक्छ? अत्याधिक तापक्रम र अनियमित वर्षाका कारण बालीको उत्पादनमा असर, हिमनदी पग्लिनु र वर्षामा अनियमितता आउँदा पानीको स्रोतमा कमी, मलेरिया, डेङ्गु र अन्य रोगहरूको प्रकोप बढ्न सक्छ। विभिन्न प्रजातिहरूको अस्तित्व सङ्कटमा पर्न सक्छ। जलवायु परिवर्तन अनुकूलनका उपायहरू के के हुन्? विभिन्न प्रकारका बालीहरूको खेती गरेर जोखिम कम गर्नु। वर्षाको पानी सङ्कलन र कुशल जल व्यवस्थापनका उपायहरू अपनाउनु। डेङ्गु जस्ता रोगको रोकथामका लागि स्वास्थ्य सेवामा सुधार गर्नु। जलवायु परिवर्तनका प्रभाव र अनुकूलनका उपायबारे जनचेतना फैलाउनु। सरकारी स्तरमा जलवायु परिवर्तनसँग सम्बन्धित नीति र योजनाहरू बनाउनु। जलवायु परिवर्तनको थप व्याख्या। नेपाल जस्तो विकासशील र हिमाली भूभाग भएको देशमा जलवायु परिवर्तनका प्रभावहरू अत्यन्त गम्भीर छन्। यहाँका भौगोलिक, सामाजिक र आर्थिक संरचनाले यसलाई अझ बढी संवेदनशील बनाउँछ। कृषि र खाद्य सुरक्षा।
नेपालको कृषि प्राय वर्षामा आधारित छ र धेरैजसो साना किसानहरूले परम्परागत विधिहरू अपनाउँछन्। जलवायु परिवर्तनका कारण वर्षाको ढाँचा अनियमित भएकाले बालीको उत्पादनमा कमी आएको छ। यसले खाद्य सुरक्षामा सङ्कट निम्त्याएको छ। उदाहरणका लागि चितवन जिल्लामा भूमिगत पानीको स्तर घटेको छ र परम्परागत चामलको खेतीमा समस्या आएको छ। जलस्रोत र पानीको अभाव। नेपालका हिमनदीहरू तीव्र गतिमा पग्लिरहेका छन्। यसले जलस्रोतमा कमी ल्याएको छ। उदाहरणका लागि कास्की र स्याङ्जा जिल्लामा पानीका स्रोतहरू सुक्दै गएका छन्। यसले कृषि, घरेलु उद्योग र जलविद्युत उत्पादनमा असर पुर्याएको छ। स्वास्थ्य र रोगहरूको जोखिम। गर्मीको वृद्धि र वर्षा ढाँचामा परिवर्तनका कारण मलेरिया, डेङ्गु र अन्य संक्रामक रोगहरूको प्रकोप बढेको छ। यसले स्वास्थ्य प्रणालीमा थप दबाब सिर्जना गरेको छ। जैविक विविधता र पारिस्थितिक। जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रका वनस्पति र जनावरहरूको आवास परिवर्तन भइरहेको छ। यसले जैविक विविधतामा कमी ल्याएको छ। उदाहरणका लागि कास्की जिल्लामा वनस्पति प्रजातिहरूको वितरणमा परिवर्तन आएको छ। अनुकूलनका उपायहरू। नेपाल सरकारले जलवायु परिवर्तनसँग जुझ्नका लागि विभिन्न योजनाहरू बनाएको छ। स्थानीय अनुकूलन योजना LAPA, स्थानीय समुदायको सहभागितामा जोखिम मूल्याङ्कन र अनुकूलन उपायको पहिचान। राष्ट्रिय अनुकूलन योजना NAP, कृषि, जल, स्वास्थ्य र जैविक विविधता जस्ता क्षेत्रहरूमा अनुकूलनका लागि 64 प्राथमिक कार्यक्रमहरूको समावेश। विकल्पीय कृषि अभ्यास, सुक्खा प्रतिरोधी बालीहरूको खेती र माटोको उर्वरता सुधारका उपायहरू। यो भिडियो राष्ट्रिय बहिरा महासंघ नेपालले अबिलिस फाउन्डेसनको आर्थिक सहयोगमा निर्माण गरेको हो। धन्यवाद।